तपाईहरु स्टुडेन्ट भिजामा कोरिया अप्लाई गर्दै हुनुहुन्छ र तपाईहरुले डकुमेन्ट भेरिफिकेसनको लागि यो फेब्रुअरी मन्थको लागि है तपाई कुन डेटमा जाने, कुन बार जाने, कति बजे जाने त्यो बुझ्न खोज्नु भएको छ भने तपाईहरुले यो दुईटा चार्ट त बुझ्नै पर्छ। अब यहाँ हेर्नुस् है त, फर्स्टमा तपाईले आफ्नो ख्याल गर्नुपर्ने भनेको तपाईको पासपोर्ट नम्बर हो के। यदि तपाईको पासपोर्ट नम्बरको लास्ट डिजिट फर इक्जाम्पल यहाँ हेर्नुस् त 6, 7, 8, 9 अथवा 0 मा एन्ड भएको छ भने तपाईले यो चार्ट ख्याल गर्नुस्। र यदि तपाईको पासपोर्टको लास्ट नम्बर चाहिँ 1, 2, 3, 4 अथवा 5 मा एन्ड भएको छ भने तपाईले माथिको चार्ट हेर्नु पर्यो के। फर इक्जाम्पल यहाँ हेर्नुस् त, तपाईको पासपोर्ट नम्बर मानौ यहाँ चाहिँ 2 मा एन्ड भएको छ नि, तपाई कहाँ जानु पर्यो? माथिको चार्टमा जाने यहाँ, किनकि यहाँ त हाम्रो 2 छ है। अब 2 मा गइसकेपछि अब यहाँ हेर्नुस् है त, तपाईको अब डेट अफ बर्थको लास्ट नम्बर हेर्नुस् के। फर इक्जाम्पल तपाईको डेट अफ बर्थको लास्ट नम्बर कति छ हेर्नुस् त, 5 छ है। तपाई माथिको चार्टमा जानुभयो किन भन्दाखेरि तपाईको पासपोर्ट नम्बर 2 मा एन्ड भएको थियो, माथि यहाँ जानुभयो। त्यसपछि अब हेर्नुस् जन्म मितिको अन्तिम अङ्क के, लास्ट डिजिट के थियो तपाईको? 5 थियो नि त। 5 भनेपछि तपाईले यहाँ हेर्नुस्, 5 भनेपछि कहिले पर्यो त? फेब्रुअरीको 4th मा पर्यो, बुधबार रहेछ। अब कति बजे जाने? 9:30 बजेदेखि 10 बजेसम्म तपाई चाहिँ कोरियन एम्बेसी पुगिसक्नु पर्ने हुन्छ है, याद गर्नुहोस्। र अर्को इक्जाम्पल हेर्नुहोस् फेरि, यदि तपाईको पासपोर्ट नम्बर मानौ 9 मा एन्ड भएको छ अरे के, यहाँ 2 मा एन्ड भएको जस्तै 9 मा एन्ड भएको छ भने तपाई तलको चार्टमा जाने, 9 मा एन्ड भयो। र यदि तपाईको चाहिँ यहाँ हाम्रो अघि नैको इक्जाम्पल हेर्नुहोस् त, डेट अफ बर्थको लास्ट डिजिट 5 थियो, अब चाहिँ के भयो मानौ 2 छ अरे, तपाईको यो चार्टमा जानुभयो, अब जन्ममितिको अन्तिम अङ्क तपाईको 2 मा एन्ड भएको छ, यहाँ जाने। यदि यो पर्यो भने तपाईको कहिले रहेछ त डेट बुकिङ स्लट भन्दाखेरि तपाईको फेब्रुअरीको 9 अथवा 23 मा रहेछ, हजुरको मन्डे परेको छ। र जानुपर्ने टाइम भनेको चाहिँ 9:30 देखि 10 बजेसम्म पनि जानुपर्छ है। हो यसरी चाहिँ तपाईहरुले आफ्नो डेट बुकिङ स्लट चाहिँ कहिले कहिले परेको छ मजाले सजिलै बुझ्न सक्नुहुन्छ र यसरी चाहिँ आफ्नो डेट बुक चाहिँ गर्न सक्नुहुन्छ है त।